आदरणीय जनप्रतिनिधि साथीहरू सबैजनालाई आजको यस शुभकामना आदान प्रदान कार्यक्रमको हार्दिक हार्दिक जय नेपाल छ। र म शुभकामना आदान प्रदान कार्यक्रममा आफ्ना केही विचारहरू राख्नुभन्दा पहिले म ती संस्थापक नेताहरू र केही शहीदहरूप्रति म सम्झिन चाहन्छु। संस्थापक नेताहरू महामानव विश्वेश्वर प्रसाद कोइराला, सर्वमान्य नेता गणेशमान सिंहज्यू र सुवर्ण शमशेर आदरणीय नेता सुवर्ण शमशेरज्यू र सन्त नेता कृष्ण प्रसाद भट्टराईज्यू र रामनारायण मिश्रज्यूहरू, दुर्गानन्द झाज्यूहरू र विभिन्न महेन्द्र नारायण निधिज्यूहरू, त्यसै गरी आदरणीय नेताज्यूहरू शेख योगेशज्यूहरू सम्पूर्णमा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम धेरै आदरणीय साथीहरूले आफ्ना विचारहरू राखिसक्नुभयो। म पहिला के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसमा हामी सम्पूर्ण जिम्मेवार व्यक्तिहरू आजको एक शुभकामना आदान प्रदान कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य ज्यूलाई आमन्त्रित गरेर सम्पूर्ण पार्टीको साथीहरूलाई निमन्त्रणा गरेर मलाई पनि आफ्नो केही विचारहरू राख्न दिनुभयो। त्यसको लागि पनि म यस आयोजक समिति भनौँ मेरा सहकर्मी मित्र डम्बर राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, नेपाललाई आर्थिक समृद्धि गर्ने हो भने, समृद्ध नेपाल बनाउने हो भने रुख बिनाको जङ्गल, काङ्ग्रेस बिनाको लोकतन्त्र हामी परिकल्पना गर्न सक्दैनौँ। यहाँ हिजो हामीले के गर्यौँ, कसो गर्यौँ भन्दा हामीहरू नेपाली जनमानसमा हाम्रो एउटा मनोविज्ञान छ। विगतका दुःखहरू, घटनाहरू हामी बिर्सिने गर्दछौँ। यो म किन भन्दैछु भने प्रजातान्त्रिक समाजवादको हाम्रा चार सिद्धान्तहरू वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, गरिबबाट मुक्ति, हिंसामुक्त समाजको निर्माण गर्नु, यो काङ्ग्रेसको सम्पूर्ण क्रियाशील साथीहरूले यो मूल मन्त्र हामीहरूले बुझ्नुपर्छ। र पार्टीलाई बलियो बनाउने हो भने केन्द्रीय नेतादेखि लिएर तल्लो नेताहरूसम्म सबैजनाले पार्टी विधि विधान अनुसार चल्नु पर्यो। यो एक पक्षले मात्रै होइन, यो हामी सबैको सामूहिक दायित्व पनि हो। अर्को कुरा, म खालि चारवटा सिद्धान्त मध्ये एउटा म भन्छु धार्मिक स्वतन्त्रताको कुरा त म भन्दिनँ। यो हिंसामुक्त समाजको कुरा म के भन्छु भने आजभन्दा धेरै वर्ष पहिले, 10-12 वर्ष पहिले माओवादीले देश एकदम दुःख दिइरहेको थियो, विभिन्न मान्छेहरू काटमार भइरहेको थियो। भइरहँदाखेरि काङ्ग्रेसको नेतृत्वमा 12 बुँदे सम्झौता गर्यौँ र हामीले पहिलो संविधान सभाको निर्वाचनमा गयौँ। त्यो विगतका दुःखहरू बिर्स्यौँ र अहिले पछि संविधान बनाइसकेपछि पार्टीको 3 चरणको निर्वाचनमा देशलाई, मुलुकलाई आर्थिक समृद्धितिर लाने भन्ने सोचमा 3 तहको निर्वाचनमा जाँदै गर्दा हामीहरूलाई जनताले पत्याएन। हामी विपक्षीको लैलैमा लाग्यौँ। त्यस कारणले गर्दा अब हामी नेपाली कङ्ग्रेसको सङ्गठनलाई संस्थागत रूपमा व्यवस्थापन गरौँ, म होइन हामी भन्ने भावनामा हामी सम्पूर्ण जाउँ र यही शुभकामना म सम्पूर्ण आदरणीय साथीहरूलाई म भन्न चाहन्छु। र अहिले भर्खरै वर्तमान देशमा भइरहेका गतिविधिको विषयमा म खासै भन्दिनँ, समय धेरै कम छ। हाम्रा आदरणीय नेता प्रमुख अतिथि महेश आचार्यज्यू हुनुहुन्छ, उहाँले यी कुराहरूलाई सम्बोधन गर्नुहुनेछ भन्दै म तपाईहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद, शुभकामना।